आजको पालिका बहसमा हाम्रो बीचमा यतिखेर पाल्पाको रामपुर नगरपालिकाका मेयर रमन बहादुर थापा हुनुहुन्छ। थापाजी,
हजुर हजुर,
तपाईँलाई पालिका बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद। हजुर
अब हाम्रो देश नेपालमा त होइन, राम सीताको विवाह सम्बन्धी कुरा गर्ने हो भने त जनकपुर र अयोध्यामा मात्रै एकदम भव्य रूपमा मनाइन्छ, तर पाल्पाको रामपुरमा किन मनाइन्छ भन्नुहोस् त, यसको कारण बताउनुहोस् त तपाईँ।
हजुर हजुर। यो भोलि मङ्सिर 9 गते राम र सीताको विवाह उत्सव रामपुर नगरपालिकाले भव्य रूपमा मनाउने तयारी गरेको छ, जसको लागि सबै पूर्व तयारीहरू भइसकेको छ। अब यो किन रामपुर नगरपालिकामा मनाउन खोजिएको छ भन्ने जुन प्रश्न गर्नुभयो, यो वास्तवमा रामपुर भन्ने बित्तिकै तपाईँहरूले यो भगवान रामको नामबाटै नामाकरण भएको भन्ने बुझ्नुपर्छ।
किन बनाउन खोज्नुभयो, के कारणले?
सोही मानेमा पनि रामपुर रामसँग चाहिँ यसको सम्बन्ध छ भन्ने हामीले बुझेका छौँ। र यसका मुख्य कारण के हो भने भगवान राम जुन चाहिँ आफ्नो युद्धकालपछि युद्ध जितिसकेपछि आफ्नो राम राज्य गर्ने क्रममा रामपुर नगरपालिकालाई मन पराएर रामपुर नगरपालिकामा 3 महिनासम्म यहाँ बसेको र राम राज्य गरेको भन्ने कुरा विभिन्न ग्रन्थहरूमा चाहिँ उल्लेख छ। जुन अनुसार हामीले हेर्यौँ भने पनि आनन्द रामायण अनुसार आनन्द रामायणमा हेर्ने हो भने पनि त्यो कुरा प्रष्ट लेखिएको छ। त्यो भएको कारणले गर्दा पनि यो रामपुरमा हामीले यो मनाउनु पर्छ भनेर हामी लागेका छौँ। त्यो बाहेकका कुराहरू जस्तै अब स्कन्द पुराणको हिमवत खण्डको 47 र 48,
जस्तो थापाजी, मैले तपाईँलाई के प्रश्न सोध्न लागेको भन्दाखेरि पाल्पाको रामपुरमा पनि राम र सीता पुगेको भन्ने आधार के छ क्या, मलाई बताइदिनुहोस् 1 2 3
त्यही मैले भने हामीसँग त्यस्ता विभिन्न ग्रन्थहरू छन्, धार्मिक ग्रन्थहरू छन्, पुराणहरू छन्, त्यसमा
तथ्याङ्कहरू के के छ त? किनभने जनता त तपाईँहरूको छ नि, सूचनाहरू छ नि, विश्वव्यापी रूपमा जाओस् भन्ने चाहन्छ नि त, देशभरि जाओस् भन्ने चाहन्छ नि त।
हजुर हजुर हो। यसका आधारहरू के छन् भने अहिले मैले भनिसकेँ, पहिला कुरा रामपुरको नामाकरण नै रामसँग जोडिएको कारणले गर्दा रामले आफ्नो चाहिँ युद्ध जितिसकेपछि 3 महिनासम्म सीताको साथसाथ चाहिँ रामपुर नगरपालिकामा उहाँ बसेर आफ्ना विभिन्न किसिमका गतिविधिहरू गरेको कुरा प्रष्ट लेखिएको छ। जस अनुसार आनन्द रामायणमा यो कुरा लेखिएको छ। त्यस्तै स्कन्द पुराणको हिमवत खण्डको 47 र 48 को श्लोकमा पनि रामको प्रिय जानकी पुत्री सीता रामपुरको यो चाहिँ दक्षिण भेगमा जुन चाहिँ एउटा पहाडी मुलुक यो रामपुर नगरपालिका 10वटा वडा छ, त्यो 10वटा वडा मध्ये पनि हाम्रो चाहिँ वार्ड नम्बर 3 चाहिँ अलिकति माथि पर्छ, जुन चाहिँ समुद्र सतहदेखि 1300 मिटरको उचाइमा पर्छ। जब राम र सीता चाहिँ यहाँ आउने क्रममा बस्ने क्रममा राम प्रायसो काली गण्डकीको तिरमा विशेष गरेर अहिले हामीले जुन किसिमको विवाह उत्सव सुरु गर्न लागेका छौँ त्यही ठाउँमा बसोबास गर्दै गर्दा सीता रजस्वला भएर सीतालाई चाहिँ अलिकति एकान्त ठाउँमा लगेर राख्नुपर्छ भन्ने हिसाबले भगवान रामले बाण हानेर जुन चाहिँ 1300 मिटरको उचाइमा पर्छ जुन क्षेत्र सीताकुण्ड भन्ने क्षेत्र, त्यो क्षेत्रमा पानी निकालेर सीतालाई त्यहाँ राखेको भन्ने कुरा प्रष्ट स्कन्द पुराणको हिमवत खण्डको 47 र 48 को श्लोकमा चाहिँ लेखिएको छ। र त्यो कुरा हामीले हेऱ्यौँ भने अयोध्यामा बाहेक कुनै पनि नेपालको कुनै पनि ठाउँमा सीता चाहिँ त्यसरी बसेको छ भन्ने हो भनेदेखि रामपुरको यही ठाउँमा लेखिएको कुरा प्रष्ट छ। त्यसैले गर्दा यस्ता थुप्रै कारणहरू छन्, जस्तै कालिदासले लेखेको मेघदूतकोमा पनि यसको प्रथम श्लोकमै उल्लेख गरिएको छ। त्यस्तै गण्डकी महात्म्य, नेपाल महात्म्यमा पनि यसका कुराहरू भगवान राम र सीता चाहिँ रामपुर नगरपालिकाका विभिन्न ठाउँहरूमा बसोबास गरेको भन्ने छ। त्यसैको आधारमा हामीले चाहिँ यो विवाह पञ्चमी पनि हामीले यो विवाह पञ्चमीको यो राम सीताको विवाह उत्सव पनि यहाँ भव्य रूपमा मनाउनु पर्छ भनेर हामी तयारीमा जुटेका छौँ।
होइन, तपाईँले जुन किसिमको काम गर्न लाग्नु भएको छ भोलि होइन, जस्तो अब उनीहरूको एक विकासको लागि के के गर्दै हुनुहुन्छ होइन, र राम र सीता सम्बन्धी के के स्थलहरू छन् त त्यहाँ ठ्याक्कै रामपुरमा?
अझ मैले भने राम र सीताको आफ्ना विभिन्न दैनिक क्रियाकलापहरू गर्दा बसोबास गरेका ठाउँहरू, उहाँहरूले खाना पकाएर खाएका ठाउँहरू, यस्ता ठाउँहरू जस्तै वार्ड नम्बर 5 को रामघाट धाममा उहाँहरू बसेको छ। त्यस्तै रामघाट धामदेखि राम मन्दिर, रामले खाना पकाएका चुलोहरू, रामले नुहाएको ठाउँहरू, रामकुवा, रामले चाहिँ मतलब अलि डाँडोमा गएर कुकुरलाई बोलाएको रामचे, र अहिले मैले भनेको जुन चाहिँ सीताकुण्ड, सीता चाहिँ रजस्वला भएको बसेको ठाउँहरू, सीताकुण्ड भन्ने ठाउँहरू, यसरी चाहिँ रामले आफूलाई आफ्नो दैनिक गतिविधिहरू गरेका ठाउँहरू भएको कारणले गर्दा हामीले भोलि यही ठाउँबाट, जुन ठाउँबाट रामघाट धाममा जुन चाहिँ कालीगण्डकीमा स्नान गरेर रामघाटबाट हामीले सुरु गर्दैछौँ, त्यहाँ हामीले एउटा ज्येष्ठ नागरिक स्कुल सञ्चालन गरेका छौँ। ज्येष्ठ नागरिक स्कुल सञ्चालन गरिसकेपछि त्यही स्कुलबाट हाम्रा ज्येष्ठ नागरिकहरू जो चाहिँ 84 पूजा गरेका वृद्ध बुवा आमाहरू हुनुहुन्छ, उहाँहरूबाट टिका र आशीर्वाद लिएर हामीले चाहिँ एउटा चाहिँ जन्ती त्यहाँबाट प्रस्थान गर्दैछौँ। त्यसपछि राम मन्दिर जहाँ चाहिँ राम चुलो छ, रामले खाना पकाएको, रामले बसेको ठाउँ, त्यही ठाउँबाट फेरि चाहिँ हामीले कसार र चाहिँ मतलब दही खुवाएर रामलाई, रामका यी जन्तीहरूलाई, बरियातहरूलाई चाहिँ हामीले त्यहाँबाट चाहिँ प्रस्थान गरेर सीताकुण्डसम्म पठाउने कुराकानी छ, तयारी गरेका छौँ। जस अनुसार हामीले यो
मेरो रमणबहादुर थापाजीलाई अनुरोध के भन्दाखेरि आजको दिनमा छ नि तपाईँले जुन काम गरिरहनु भएको छ तपाईँको नगरपालिकामा समस्याहरू के के छन्, नगरपालिकाले गर्नुपर्ने कामहरू के के छन्, विवाह पञ्चमी महोत्सवका अवसरहरूमा के के गर्दै हुनुहुन्छ र अब तपाईँले छ नि ज्येष्ठ नागरिक स्कुल भनेको के हो त्यो पनि बताउनुहोस्।
हजुर मैले यो पहिला यो विवाह पञ्चमीको विषयमा क्लियर गराउँ ऋषि सर। यो भोलि हाम्रो यो तयारी यसरी गर्दैछौँ, जुन चाहिँ हामीले रामघाट धामबाट यो ज्येष्ठ नागरिक स्कुल हामीले सञ्चालन गरेका छौँ, त्यही ठाउँबाट हामीले जन्ती प्रस्थान गर्ने, त्यसदेखि जुनले रामले आफूले चाहिँ पकाएको ठाउँ, त्यहाँ बसेको ठाउँबाट त्यहाँबाट फेरि हामीले त्यहाँ एउटा प्रसाद ग्रहण गराएर त्यहाँबाट माथि पठाउने सीताकुण्डमा। अहिले मैले भने जस्तो वार्ड नम्बर 3 र 4 चाहिँ जुन सीताकुण्ड, जुन सीताले चाहिँ मतलब बसेको ठाउँ हो, त्यहाँ 3 र 4 का जनताहरू त्यहाँका चाहिँ माइती पक्ष हुन्छन्, घरबेटी पक्ष हुन्छन् भने तल्लो बेल्टका हामीसँग 10वटा वार्डहरू छ। 10वटा वार्डमध्ये हामी चाहिँ 5-6वटा वार्डहरू तल्लो बेल्टमा परेका सबै चाहिँ हामी जन्तीको रूपमा चाहिँ प्रस्थान गर्ने र यताबाट गएकालाई उहाँहरूले चाहिँ जुन माइती पक्ष हुन्छन् उहाँहरूले चाहिँ स्वागत सम्मान गर्ने र यो वैदिक विधि अनुसार हामीले त्यहाँ विभिन्न किसिमका हामीसँग 11-12 जात जातिहरू छन्, उहाँहरूले आफ्ना चाहिँ झाँकीहरू प्रदर्शन गर्ने अनि त्यहाँ पञ्चकन्या लाने, बटुकहरू हुने, सन्त महन्तहरूको साथ साथमा चाहिँ हामी चाहिँ मतलब सीताकुण्ड पुग्छौँ र उताबाट चाहिँ मतलब भव्य चाहिँ स्वागत हाम्रो जन्ती पक्षलाई हुन्छ भने हामी चाहिँ त्यहाँ गएर जुन किसिमको वैदिक विधि अनुसार त्यहाँ चाहिँ राम र सीताको चाहिँ मतलब एउटा कुशको प्रतीक बनाएर, प्रतिमा बनाएर चाहिँ मतलब बिहाको चाहिँ मतलब कार्यहरू गर्छौँ, उत्सव मनाउँछौँ। त्यहाँ चाहिँ विभिन्न किसिमका मण्डपहरू, त्यहाँको सिँगार पटारका कुराहरू सबै चाहिँ मतलब तयारी भइसकेको छ र त्यहाँका स्थानीय उत्पादन। यसको साथसाथ हाम्रो के कुरा हो भनेदेखि एकातिर हामीले यो धर्म संस्कार र संस्कृतिलाई जोडेका छौँ भने अर्को अब यो संस्कृतिसँग चाहिँ हाम्रो पर्यटनलाई पनि जोड्ने र त्यहाँको आय आर्जन पनि गर्ने भनेर माथिल्लो बेगमा अहिले मैले भने करिब करिब त्यो हाम्रो समुद्र सतहदेखि 1100देखि 1300 मिटरको उचाइमा छ, त्यहाँ उत्पादन भएका चिजहरूलाई पनि बिक्री वितरण गर्ने, जस्तै त्यहाँका विभिन्न किसिमका गेडागडीहरू हुन्छन्, फलफुलहरू हुन्छन्, त्यसलाई चाहिँ मतलब उत्पादन गर्ने र त्यहाँको बिक्री वितरण गर्ने काम पनि गर्न सकिन्छ।
जस्तो रामपुरमा पर्यटकहरू कतिको आउन थालेका छन् पछिल्लो समय, आन्तरिक र बाह्य?
यसले गर्दाखेरि चाहिँ हामीले आन्तरिक स्रोतहरू पनि बढाउन सकिन्छ र यसको चाहिँ मतलब पर्यटन, आन्तरिक तथा बाह्य पर्यटनहरू पनि धार्मिक महत्त्वको साथसाथ यसलाई पनि बढाउन सकिन्छ भन्ने उद्देश्यको साथ रामपुर नगरपालिकाले यो चाहिँ योजना राखेको छ। यहाँका जनताहरू चाहिँ अत्यन्तै उत्साहित छन्। विभिन्न किसिमका जात जाति, धर्म, संस्कार, संस्कृतिका मान्छेहरूले आफ्नो ड्रेसमा, वेशभूषामा बाजा गाजाको साथ चाहिँ हामी चाहिँ भोलिको तयारी गर्दैछौँ। यहाँ चाहिँ पञ्चे बाजा, आर्मीहरूको बाजा र चाहिँ यहाँ विभिन्न समुदायसँगको चाहिँ मतलब सहयोगमा हामीले यो काम यो महोत्सव चाहिँ बडो भव्यताको साथ मनाउँदैछौँ।
होइन, तपाईँले जस्तो ज्येष्ठ नागरिक स्कुल खोल्नु भएको छ त्यो भनेको के हो र त्यहाँ कस्ता कस्ता मान्छेले चाहिँ पढ्न पाउँछन्?
अनि यो जुन यो ज्येष्ठ नागरिक स्कुल भनेको यो अलिक फरक किसिमको स्कुल हो हजुर। यसलाई ज्येष्ठ नागरिक स्कुलको साथसाथ हामीले चाहिँ यसलाई ज्येष्ठ नागरिक ज्ञान मन्दिर पनि भन्ने गरेका छौँ। यो हामी पूर्व तयारीमा छौँ। यो भनेको कस्तो छ भने अहिले हाम्रा बुवा आमाहरू जो चाहिँ जीवनको उत्तरार्धमा घरमा कोही पनि मान्छेहरू आफ्ना चाहिँ सन्तानहरू नहुने, सन्तान भएकाहरू पनि एकदम काममा व्यस्त हुने, कतिपय विदेश जाने, त्यसले गर्दा ती ज्येष्ठ नागरिकको घरमा घरको पिँढीमा जो चाहिँ अब असाध्यै चाहिँ मतलब झन्झट मानेर, झिझो मानेर आफ्नो आफ्नो चाहिँ मतलब यो काललाई कुर्ने जस्तो गरेर बसिराखेको अवस्थामा उहाँहरूलाई कसरी खुसी पार्न सकिन्छ, उहाँहरूबाट कसरी ज्ञान गुणका कुराहरू लिन सकिन्छ भन्ने उद्देश्यले हामीले चाहिँ एउटा ज्येष्ठ नागरिक स्कुल चाहिँ अहिले जुन ठाउँमा मैले भने रामपुर नगरपालिकाको वार्ड नम्बर 5 को रामघाट धाममा हामीले चाहिँ सञ्चालन गर्दैछौँ, जसको लागि पुरै तयारी भइसकेको छ, भवनका संरचनाहरू बनिसकेको छ। र यो अब कसरी गर्छौँ भनेदेखि हामीसँग यो कालीगण्डकी करिडोर, अहिले मैले भने 10वटा वडामध्ये 9 नम्बर वार्ड बाहेक सबै कालीगण्डकी करिडोरसँग टच भएको छ। यी कालीगण्डकीको छेउछाउमा बस्ने बुवा आमाहरूलाई घरका चाहिँ मतलब अभिभावकहरूको, घरका चाहिँ मतलब परिवारका सन्तानहरूको सहमतिमा हामीले उहाँहरूलाई यहाँ स्कुलमा आउने, पढ्ने व्यवस्था गरेका छौँ, जसबाट हामीले ज्ञान लिन्छौँ। ऋषि के भने हामीले 2-3 विषयमा डिग्री हासिल गरे पनि त्यो ज्येष्ठ नागरिकहरूको जुन अनुभव छ त्यो हामीले पढेको शिक्षाभन्दा उहाँहरूको अनुभव धेरै छ। अहिले हाम्रा सन्तानहरूले हाम्रा चाहिँ मतलब बाबुबाजेलाई चिन्न सकेनन्, आफ्ना नातापातालाई चिन्न सकेनन्, हामीले लगाएका बाली बिरुवाहरूलाई चिन्न सकेनन्। उनीहरू चाहिँ अहिले एकदमै चाहिँ मतलब अनसाइटेड भएर यो चाहिँ सामाजिक सञ्जालको प्रयोग गर्न खोजे। त्यसले गर्दा हामीले यी नानी बाबुहरूलाई पनि हामी हाम्रा हिजो बाबुबाजेले कस्तो संस्कार गरेका थिए, कस्तो सद्भाव थियो, एक आपसमा कसरी मिलेका थिए भन्ने हिसाबले हामीले ती ज्येष्ठ नागरिकहरूलाई त्यहाँ लगेर राखिसकेपछि हरेक शुक्रबार विद्यालयका विद्यार्थीहरूलाई त्यहाँ लाने। हामीले त्यहाँ के प्रयोग गरेका छौँ भने ढिँकी, जातो, गुन्द्री बुन्ने कुराहरू, दुना टपरीका कुराहरू, बाती काट्ने कामहरू त्यहाँ हामीले त्यो राखेका छौँ। उहाँहरूबाट जुन वृद्ध बुवा आमाहरूले त्यो चाहिँ आफूले उत्पादन गर्नुहुन्छ त्यसलाई नगरपालिकाले खरिद गर्ने र चाहिँ हामीले एउटा कथावाचक चाहिँ त्यहाँ राखेका छौँ। उहाँहरूले दिउँसोमा चाहिँ कथा भन्ने, कविता भन्ने, आफूले जानेका ज्ञानगुणका कुराहरू वृद्ध बुवा आमाहरूबाट लिने भने हामीले चाहिँ मतलब एउटा चाहिँ आचार्यजीलाई त्यहाँ राखिसकेपछि यसरी चाहिँ त्यो कामहरू गरेका छौँ। एउटा स्कुलले ज्येष्ठ नागरिक के अरे रामपुर नगरपालिकाले ज्येष्ठ नागरिक स्कुल बस भनेर खरिद गरिसकेको छ। हामीले त्यो स्कुलको बसबाट ज्येष्ठ नागरिकहरूलाई बिहान 10-11 बजीतिर हामी त्यहाँ ल्याउँछौँ। दिउँसोमा खाजा नास्ताको व्यवस्था त्यहाँ गर्छौँ। अनि चाहिँ एकजना स्वास्थ्य कर्मी त्यहाँ राखेर हामीले ती ज्येष्ठ नागरिकको उपचार गर्ने, उहाँहरूको चाहिँ मतलब स्वास्थ्य के छ भनेर चाहिँ हेर्ने र बेलुका फेरि चाहिँ काली गण्डकीको नदीमा लगेर हामीले उहाँहरूलाई चाहिँ फेरि चाहिँ घर घर पठाउने चाहिँ मतलब काम गर्न खोजेका छौँ रामपुर नगरपालिकाले।
होइन रमणजी, तपाईँले सबै कुरा बताउनु। अब प्रश्न तपाईँलाई कहाँनिर छ भन्दाखेरि सुन्नुहोस् त,
यसको के हो भने हामीले नागरिकहरूलाई कसरी खुसी बनाउने, जसरी बच्चाहरू खुसी हुन्छन् त्यस्तै गरी ज्येष्ठ नागरिकको घरमा बस्दा उहाँहरूलाई एकदमै बोर फिल भइराखेका हुन्छन्, सन्तानहरू एकातिर हुन्छन्, विदेश छन् भनेदेखि उहाँहरूलाई पनि यो ज्येष्ठ नागरिकहरू जो चाहिँ आउन चाहनुहुन्छ उहाँहरूलाई हामीले यहाँ ल्याउने, उहाँहरूबाट भएका ज्ञान गुणका कुराहरू हामीले सिक्ने, कथा कविता प्रवचन भन्ने, हामीले यो शारीरिक व्यायामका कुराहरू हामीले त्यहाँ ल्याइसकेका छौँ। उहाँहरूलाई शारीरिक व्यायाम चाहिँ गर्न सिकाउने र चाहिँ विद्यार्थीहरूलाई हरेक शनिबार उहाँहरूले आफ्ना नानी बाबुहरूलाई त्यहाँ ल्याउने र हाम्रो संस्कार कस्तो रहेछ, हाम्रो सद्भाव कस्तो रहेछ, ढिकी जातो भनेको के रहेछ, हामीले दुना टपरी भनेको के रहेछ, यस्ता कुराहरू सिकेपछि एउटा नैतिक शिक्षाको पनि कुरा हुने, हाम्रो संस्कार र संस्कृतिसँग पनि कुरा जोडिने भएको कारणले गर्दाखेरि हामीले यो ज्येष्ठ नागरिक स्कुल सञ्चालन गर्नुपर्छ भन्ने हिसाबले रामपुर नगरपालिकाले यो तयारी गरिराखेको छ। यसको सुरुवात भइराखेको छ।
जस्तो अब तपाईँले गौशाला पनि बनाउँदै हुनुहुन्थ्यो होइन, त्यो कहाँ पुग्यो, त्यसको अवस्था के छ मलाई बताउनुहोस् त। र रामपुरमा अन्य धार्मिक सांस्कृतिक पर्यटन क्षेत्रको लागि छ नि के के छन् त?
हजुर, गौशालाको कुरा गर्नुभयो। गौशाला हामीले चाहिँ सुरुको मेरो यो दोस्रो कार्यकाल हो। हामी सुरुको अवस्थामा नै जुन गौमाताहरू यो बाली नालीहरू खाएर बाटो बाटोमा हिँड्दाखेरि यहाँका जनताहरूले पिटेको लखटेको देखिसकेपछि यसको पनि संरक्षण गर्नुपर्छ र बाली नालीहरूलाई पनि हामीले चाहिँ मतलब संरक्षण गर्नुपर्छ भन्ने हिसाबले रामपुर नगरपालिकाले नै एउटा गौशालाको स्थापना गर्नुपर्छ भनेर अवधारणा ल्यायो र हामीले सुरुवात गऱ्यौँ। त्यति बेला चाहिँ हामीले यो रामपुर नगरपालिकाभित्र भएका गौमाताहरूलाई त्यहाँ लगेर राख्दा करिब करिब हामीसँग 25-30वटा चाहिँ मतलब कि गौमाताहरू थियो भने अहिले त्यो गौशालामा करिब करिब 200-250 चाहिँ गौमाताहरू चाहिँ मतलब गाई गोरुहरू चाहिँ त्यहाँ राखिएको छ। त्यसको संरक्षण चाहिँ नगरपालिकाले नै गरिरहेको छ भने एउटा समिति त्यहाँ गठन गरेर हाम्रो चाहिँ पूर्व वडा अध्यक्ष चाहिँ होमनाथ नेउपानेले त्यसको चाहिँ मतलब आफ्नो चाहिँ संयोजकत्वमा एउटा समिति गठन गरेर त्यसको रेखदेख चाहिँ गरिएको छ। त्यसले गर्दाखेरि हामी एउटा संस्कारसँग जोडिएको, हाम्रो वैदिक सनातनसँग जोडिएको भएको कारणले गर्दा पनि गाईको महत्त्व, हिजो हामीले गाईलाई कसरी पूजा गर्थ्यौँ, गाईको गोबरको महत्त्व के थियो, गौमूत्रको महत्त्व के थियो, रौँको महत्त्व के थियो, सिङ र खुरको महत्त्व के थियो भन्ने कुरा पनि त्योसँग जोडिएको कारणले गर्दा त्यो चाहिँ एउटा धार्मिक आस्थाको साथसाथै वैज्ञानिक कारणहरू पनि त्यहाँ जोडिएका छन्। त्यसैले गर्दाखेरि हामीले यो गौमाताको पनि संरक्षण गरिरहेका छौँ। त्यस्तै अरू कुराहरू पर्यटकको हिसाबले कुरा गर्दाखेरि हजुरले भने जस्तो हामीले एउटा ताल पोखरा निर्माण गऱ्यौँ। एउटा मानव निर्मित ताल पोखरा करिब 68 रोपनीको उमा चाहिँ एउटा मानव निर्मित ताल पोखरा चाहिँ निर्माण गरेर त्यसको चाहिँ मतलब सञ्चालन भएको छ। त्यसको दैनिक चाहिँ अहिले आउनेहरू पर्यटकहरू चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरू आएर यहाँ चाहिँ मतलब त्यहाँ रमाइलो गर्ने, मनोरञ्जन गर्ने, डुङ्गा खेल्ने, माछा हेर्ने यस्ता कामहरू चाहिँ त्यहाँ भइराखेको छ। अन्य कुराहरू पर्यटक सम्बन्ध जोडिएका कुराहरू हामीले एउटा बाघपुर हाट निर्माण गरेका छौँ। त्यस्तै यस्ता थुप्रै ठाउँहरू गुफाहरू हामीसँग छन्। त्यस्तै अरू विभिन्न पार्कहरूको चाहिँ मतलब निर्माणको कामहरू भइराखेको छ।
Thank you so much mayor साहब, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो पाल्पा रामपुर नगरपालिकाका मेयर रमण बहादुर थापा।
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।